हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू परान, जेरी अनटप, जारी 2 र मनबिनाको धनले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसोभरिको अकुपेन्सी कस्तो रह्यो, यी चारवटा फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ मनबिनाको धन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, अशोक दर्जी, सरोज खनाल, सन्तोष पन्त, रमा थपलिया, एआर बुढाथोकी, बुद्धि तामाङ, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मनबिनाको धन आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोझ पाएको छ। यतिखेर नेपालमा चारवटा नेपाली फिल्म र हलिउड बलिउडको फिल्महरू पनि प्रदर्शन भइरहेको कारणले गर्दाखेरि सोझहरू बाँडिएको छ र मनबिनाको धनलाई सोझहरू अरू फिल्महरूको तुलनामा निकै नै कम मिलेको छ, जुन यो फिल्ममाथि हलवालाहरूले केही हदसम्म अन्याय नै गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मले आज पहिलो दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सरमा 95वटा सोझ पाएको थियो। अशोक दर्जीको सङ्घर्ष र सफलताको कथावस्तुमा आधारित यो फिल्मलाई आज जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट पोजिटिभ रेस्पोन्स मिलेको छ। धेरै पब्लिकहरू यो फिल्म हेरेर आँखाभरि आँसु बोकेर बाहिर निस्किएका थिए। र तपाईँहरूलाई जानकारी गरौँ, बिहानदेखि नै यो फिल्मले पब्लिकहरूको निकै राम्रो साथ पाइरहेको छ। बिहानको ओभरअल अकुपेन्सी नै नर्मली पनि 30 देखि 40% हाराहारीमा देखिएको थियो भने दिउँसो अकुपेन्सीमा राम्रो जम देखियो। दिउँसोको अकुपेन्सी लगभग त 50 देखि 70% देखिएको थियो र अहिले इभिनिङ र नाइट सोमा पनि फिल्मको अकुपेन्सी हेर्ने भए लगभग त 70% माथि नै देखिएको छ। यो फिल्मले प्रायः जसो पाएको सबै सोजहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन मनबिनाको धन फिल्मले बक्स अफिसमा नर्मली पनि 15 देखि 20 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यदि यो फिल्मको सोच अझै राम्रो भइदिएको यो फिल्मको कलेक्सन नर्मली पनि 30 देखि 40 लाखसम्म पुग्ने सम्भावना देखिएको थियो। यो फिल्मको वर्ड अफ माउथ राम्रो आउँदा आउँदा पनि र पब्लिकहरूको यस्तो साथ पाउँदा पाउँदा पनि यो फिल्मको सोजहरू हलवालाहरूले भोलिको दिनको लागि पनि बढाएको छैन। तर भोलिको निम्ति नै यो फिल्मको एडभान्स बुकिङहरू निकै गजबको फेरि भइरहेको छ। भोलिको दिन पनि यो फिल्मले बक्स अफिसमा लगभग त आजको सरह नै कलेक्सन गर्ने देखिरहेको छ। अझै त्योभन्दा पनि बढी कलेक्सन आउने सम्भावना पनि देखिएको छ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सन्तोष पन्त, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान यही कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा आजसम्म आइसक्दाखेरि निकै राम्रो सोजहरू पाइरहेको छ। सुरुवातको समयमा जम्मा 61वटा सोज मात्रै पाएको यो फिल्मको वर्ड अफ माउथ फैलेसँगै पब्लिकहरूको क्रेज यो फिल्ममाथि बढेसँगै यतिखेर यो फिल्मको सोजहरू दिनबदिन बढी मात्रै रहेको छैन, यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन पनि गरिरहेको छ। यो फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट यो फिल्मलाई निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। त्यसै कारणले गर्दा फिल्मको वर्ड अफ माउथ यस्तो बब्बाल तरिकाले फैलिएको छ। परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले 6 दिनसम्म अर्थात् बुधबारसम्म बक्स अफिसमा 1 करोड 14 लाखको ग्रस कलेक्सन गरेको छ र हिजो 7 दिन अर्थात् पहिलो हप्ता पार गरुन्जेलसम्म लगभग त 1 करोड 80 लाखदेखि लिएर 2 करोडको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरेको छ। आजबाट जारी 2, मनबिनाको धन र अरू हलिउड बलिउडको फिल्म प्रदर्शनमा आउँदा पनि यो फिल्मलाई खासै असर परेको छैन। जति पनि सोजहरू पाएको छ सबै सोज यो फिल्मले आजको दिन हाउसफुल गरेको छ। त्यति मात्र नभइकन यो फिल्मको सोजहरू अझै बेलुकाको थपिएको पनि छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 30 देखि 40% देखिएको थियो। दिउँसो अकुपेन्सीमा यस्तो बवाल जम देखियो। दिउँसो फिल्मको अकुपेन्सी लगभग 80% माथि देखिएको छ भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 80% माथि देखिएको छ। र अहिले नाइट सोमा पनि यो फिल्मले बेलुका पाएको थुप्रै सोजहरूमा 50 देखि 80% अकुपेन्सी लिइरहेको छ र यो फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 60% देखिएको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। भोलि शनिबारको दिनको त के कुरा गर्नु, यो फिल्मको टिकट पाउने मुस्किल हुने अवस्था देखिएको छ। थुप्रै हलहरू फास्ट फिल्ममा गइसकेको छ नि कतिपय हलहरूमा जति पनि सोज पाएको छ सबै सोजहरू नै हाउसफुल हुने तर्खरमा रहेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन झन् आजको तुलनामा लगभग त डबल नै आउने देखिरहेको छ, किनभने भोलिको निम्ति यो फिल्मको सोजहरू अझै धेरै बढाइएको छ। र यो तुफान अब यति चाँडो रोकिने देखिरहेको छैन। मेरो विचारमा लगभग त यो फिल्म दोस्रो पूर्णबहादुरको सारङ्गी बन्ने दौडमा दौडिरहेको छ, जुन फिल्मलाई अब कसैले रोकेर रोकिने छैन। अब हामी चर्चा गर्नेछौँ जेरी अनटप फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अनटप गएको असोजको 31 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै राम्रो सोच पाइरहेको छ। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ र अहिले चौथो हप्तामा पनि यो फिल्मले जति पनि हलहरूमा सोच पाएको छ त्यसलाई नराम्रो भन्न मिल्दैन। यो फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र पब्लिकहरूबाट यो यो फिल्मलाई निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ या भनौँ गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 3 हप्ता बक्स अफिसमा पार गर्नुन्जेलसम्म नर्मली पनि 11 करोड 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्दै 2082 को अहिलेसम्मको हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 22 दिन पार गरिसकेको छ र आज 22औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यत्रो फिल्महरूको बिचमा पनि जुन किसिमको यो फिल्मले आजको दिन कलेक्सन गरेको छ त्यो निकै नै राम्रो हो भन्दा फरक नपर्ला। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15% माथि देखिएको थियो। दिउँसो अकुपेन्सीमा राम्रो जम्प देखियो। दिउँसो अकुपेन्सी लगभग त 20देखि 25% हाराहारीमा देखिएको थियो भने अहिले इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30% सम्मको देखिएको छ। केही हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी आजको दिन देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 22औं दिन पनि जेरी अन्ट फिल्मले बक्स अफिसमा नर्मली पनि 5 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र जेरी अन्ट फिल्म 2082 को तेस्रो हिट फिल्म बनिसकेको छ। अब हामी चर्चा गर्नेछौँ जारी 2 फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि 150 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोज पाएको छ। आज पहिलो दिन यो फिल्मले नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्समा 258वटा सोजहरू पाएको थियो। यो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र आज जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। विशेष गरी फिल्मभित्रको टाइम पछिको भन्दा पनि हाफ टाइम अगाडिको पार्टलाई पब्लिकहरूले मन पराइरहनु भएको छ र आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा राम्रो ओपनिङ गर्यो भन्दा फरक नपर्ला। पूर्वतिरको त के कुरा गर्नु, पूर्वतिर त आज टिकटै पाइएन र भोलिको दिन पनि टिकट नपाउने अवस्था पूर्वतिर देखिएको छ। काठमाडौँ उपत्यका र साथै पोखरातिर पनि आज यो फिल्मको अकुपेन्सी निकै उच्च देखिएको थियो भने अरू ठाउँहरूमा पनि बिहानको ठिकठाकको देखेको अकुपेन्सी दिउँसो र इभिनिङ सोमा निकै गजबको देखिएको छ। फिल्मको बिहानैको ओभरअल अकुपेन्सी लगभग त 40देखि 50% हारेर देखिएको थियो। दिउँसो अकुपेन्सी 70देखि 80%को देखियो भने इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 70देखि 80%कै देखिएको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मको लास्ट सोज भनेको 11:55सम्म छ, जुन बिर्तामोडको पाथिभरा सिने प्लाजामा खोलिएको छ, जहाँ पनि राति 11:55को पनि सोजमा बुकिङ भइरहेको छ। यसरी नै 9 बजे 10 बजेको सोजहरूमा पनि फिल्मको अकुपेन्सी 80% देखिएको छ। र नाइट सोको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 50देखि 70% देखिएको छ। यसै कारणले गर्दा आज पहिलो दिन जारी 2 फिल्मले बक्स अफिसमा 1 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब कति माथिको कलेक्सन गरेको छ त्यो त चलचित्र विकास बोर्ड यानि यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ। र यो फिल्मले भोलिको दिन पनि बक्स अफिसमा बब्बाल कलेक्सन गर्ने देखिरहेको छ। अघि नै मैले भनिहालेँ, पूर्वतिर त भोलिको दिन पनि टिकट नपाउने अवस्था देखिएको छ र काठमाडौँ उपत्यकादेखि लिएर अरू थुप्रै ठाउँहरूमा यो फिल्मको एडभान्स बुकिङमै अहिलेदेखि नै फास्टिङमा जान थालिसकेको छ भने धेरै सोजहरू हाउसफुल भइसकेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन फिल्मको कलेक्सन लगभग त मेरो विचारमा आजभन्दा पनि बढी आउने सम्भावना देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।